I asked my mother mouth.
Will I be?
What?
Will I be?
What will I be? אחד, שתיים. हेर्नु न, नेपालमा पाउने, इन्डियामा पाउने सबै मसलाहरू यहाँनिर पाउँछ। So hello everyone, good morning and welcome back to my new another vlogs. आजको भ्लग मैले स्टार्ट गरिरहेको छु बाटोबाट अनि बिहानको ठ्याक्कै 12 बजेर 39 मिनटमा। खासमा यो टाइम चाहिँ बिहानको होइन, तर यहाँनिर एकदमै जाडो भएको भएर मलाई बिहान जस्तो मात्रै लागेको रहेछ। अनि म ठ्याक्कै अहिले चाहिँ जानु आँटेको दोकानमा अलिकति सामानहरू किन्नुपर्ने छ। आज बाजे र म अनि खाना पकाउने दिदी मात्रै छौँ घरमा। खाना पकाउने दिदीले अहिले बाजेलाई हेरिरहनु भएको छ। बोजू बेलुकासम्म फर्किनुहुन्छ कि भन्ने आशा चाहिँ गरेको छौँ हामीले। फर्किनुहुन्छ फर्किनुहुन्न त्यो थाहा छैन, अहिले मेरो बात पनि भएको छैन छोरीसँग। सो अब म फटाफट दोकानतिर लागिहाल्छु। त्यहाँ धेरै बेर काम छैन, धेरै सामान पनि किन्नु छैन। मौसम पनि हिजोको जस्तै छ, तर जाडो चाहिँ हिजोको भन्दा पनि आज धेरै छ। धेरै ठाउँमा आज हिउँ परेको छ। जेरुसलाम भयो, इस्पात भयो, खेरमनमा त झन् पर्ने नै भयो। अनि कति धेरै ठाउँमा आज जाडो छ कि इजरायलको। मलाई धेरै सामान किन्नु पर्ने थिएन। लेखेम किन्नु थियो, खलाप किन्नु थियो, कोटेज किन्नु थियो, समेनेत किन्नु थियो अनि मादनिम, अनि त्यसमा अहिले योगुर्ट भनेको दही पनि किन्नु पर्ने छ। अब अहिलेलाई मलाई दही मात्रै किन्नु बाँकी छ, अरू मैले सबै किनिसकेँ भन्दा हुन्छ। अनि इजरायलमा हुन्छ नि मसलाको आइटमहरू सबै पाउँछ क्या। हेर्नु न, नेपालमा पाउने, इन्डियामा पाउने सबै मसलाहरू यहाँनिर पाउँछ। जुनसुकै मसलाहरू खान्छु भने नि हेर्नु न, यो भयो खोर्सानीको धुलोको पाउडर, मिक्स पाउडरहरू भयो। यहाँ हेर्नु न, लेमन सहितको सबै चाहिँ यहाँनिर पनि पाउँछ है। मसलाको बारेमा पनि यो सिनकौलीको पत्ता भयो, यो टिमुर के भन्छ यसलाई, मरिचहरू सबै धुलोहरू पनि पाउँछ। नपाउने भनेको खासै केही छैन। अनि यो सुकेको खोर्सानी भयो। अझ यहाँनिर त नेपाली केयर गिभरहरूले डल्ले खोर्सानी नै बनाएर पलाएर पनि बेच्ने गर्छ। साग सब्जी सबै पाउँछ, खानेकुराको लागि टेन्सन लिनु पर्दैन। दहीको लागि चाहिँ यो 3%को एउटा पाउँछ यो कम्पनीको भने, अर्को यो पनि पाउँछ, योगुर्ट भनिन्छ, तर यो चाहिँ 0%को, यो पनि 3%को हुन्छ। कहाँ छ? यहाँ रहेछ। यो र यो एउटै हो। मलाई चाहिँ यो मिठो लाग्छ भने कसैलाई चाहिँ यो मिठो लाग्छ। यो दुइटै दही बनाउनको लागि नै हो है। यो चाहिँ दही नै हो, यसलाई पानी हालेपछि मही बन्छ। त्यो भएर मैले दुईटा लिएको छु। बाजे र बोजूले त खानुहुन्न। सो अब घरमा जाँदा जाँदै यहाँ बाजे बोजूको लभ लेटर पनि आएको हुन्छ के, त्यो लभ लेटरलाई पनि चेक गरिहाल्नु पर्यो। थुप्रो पनि भयो म नआएको, चाबी नै गलत लगाएछु मैले। कता गयो यसको? यहाँनिर छ। यहाँ चाहिँ हाम्रो बाजे बोजूको पुरा लभ लेटर आउँछ के, कति धेरै आएको रहेछ, मैले चेक नै गरेको थिएन क्या। सबै आएको छ बाजे बोजूको लागि लभ लेटर। अब बाजेलाई नुहाइदिनु पर्ने छ। अनि मैले त घर आइपुगेँ भरि बाजेलाई जाडो नहोस् नुहाइदिँदा फेरि भनेर एसी पनि मैले ओपन गरिसकेको छु। तातो, यो रुम पुरै तातो भइसकेको छ। अनि त्यो सँगसँगै मैले टोयलेटको पनि तनुर भनेको हिटर अन गरेर यो बाथरुम पनि मैले पुरै तातो बनाइदिइसकेको छु। अब बाजेलाई भट्टाभट नुहाउनु पर्ने छ। बाजेलाई नुहाइदिनको लागि आज एकदमै जाडो थियो, तर पनि हिजो ननुहाइदिएको भएर आज चाहिँ नुहाइदिनु नै पर्नेछ। हिजो 7 डिग्री जाडो थियो भने आज चाहिँ 8 डिग्री भएको छ। हिजोभन्दा अलिकति तातो रहेछ भने खाना पकाउने दिदीको भनेअनुसार आज राति एकदमै जाडो हुनेवाला छ। यो अझै घटेर माइनसमा जान्छ होला। हेरौँ कति जाडो हुँदो रहेछ। मैले त बाजेलाई नुहाइदिइसकेभरि पनि दिउँसोको खाना खुवाएर त्यस पछाडि रेस्ट गरेर पनि अहिले त बेलुकाको 7 नै बज्नु आँटिसक्यो भन्दा नि हुन्छ। आज खासै कामहरू थिएन, अनि त्यो भएर पनि रेस्ट गरेको दिनभरि बोजू पनि आउनु भएन। अब बाजेलाई अलिकति एक्सर्साइज गराइदिनु पर्नेछ, किनभने बाजेलाई बाहिर मैले लानु पाएकै छुइनँ चिसो भएको कारणले। शुक्रबारसम्ममा त हामी बाहिर जानु पाउँदैन है भन्नुभएको छ छोरीले। त्यो भएर अब म बाजेलाई यहाँनिर एक्सर्साइज गराइदिन्छु। यो चाहिँ साइक्लिङ हो। बाजेलाई किसे गलगलिममा राखेर त्यस पछाडि यो घुमाउनु लगाउने हो खुट्टाबाट। अनि त्यो सँगसँगै यहाँ बाजेको लागि मैले गीत पनि रेडी गरेको छु। गीतको नाम छ हे सेरा सेरा। यो एकदमै राम्रो बाजेलाई मनपर्ने गीत हो। यो लगाइदिएपछि बाजे पनि एकदमै खुसी हुनुहुन्छ क्या, गीत सँगसँगै गर्नु मान्नुहुन्छ। उहाँको इच्छा, उहाँको फेभरेट गीत, उहाँको धेरै कुराहरू चाहिँ जानेको हुनुपर्छ, काम गर्नमा एकदम सजिलो हुन्छ। अनि मेरो बाजे र खतुल यहाँ हुनुहुन्छ। सबैले एरेब तोब।
ערב טוב.
הכל בסדר, מה נשמע?
הכל יכול להיות בסדר.
הכל יכול להיות בסדר, למה? משהו לא קרה, לא בסדר, קרה משהו? קורה משהו?
לא, אין.
הנה חתול מה רוצה סבלה? חתול, בק! הנה. הוא עבר מפה סבלה. על הרגליים שלך. עכשיו אנחנו עושים התעמלות, בסדר? קצת אופניים. 100 פעמים, 200 פעמים, כמה פעמים אתה יכול סבלה? חתול! היי, תראה. מה הוא רוצה סבלה חתול? What he want?
לשחק.
מה הוא רוצה? לשחק. You want to play חתול?
בסדר, סבלה, אתה מוכן סבלה? Are you ready? אתה מוכן? אחד, שתיים, שלוש, ארבע, חמש, חתול भाग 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 भाग, שש, שבע, שמונה, תשע, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20. כל הכבוד סבלה. भाइ, यसरी नै अब म बाजेलाई 200-300 चोटि, जबसम्म बाजे थाक्नुहुन्न, भयो भन्नुहुन्न, त्यति बेलासम्म म गराइरहन्छु। כל הכבוד. I asked my mother be mouth.
Will I be?
What?
One day will I be?
What will I be?
Yes.
Will be, will be ככה. כן, סבלה?
לא ככה.
לא ככה. אני לא יודע סבלה לשיר, אתה יודע טוב מאוד, נכון? כל הכבוד סבלה. मेरो बाजेलाई हुन्छ नि यो गाना त पुरै गाउनु आउँछ। अहिले भोइस लाउड छैन त्यो भएर पो त, नत्र भने बाजेको फेभरेट सङ हो। ओ my God, कस्तो दामी गाउनुहुन्छ। मलाई त आउँदैन क्या, लिरिक्स नि आउँदैन, गाउनु नि आउँदैन। अनि फेरि त्यो गीत सँगसँगै यो बाजेले गाएको पनि लगायो भने कपिराइट पनि आउँछ। तर साह्रै मजाले गाउनुहुन्छ बाजेले। अब थाक्नु पनि भयो, अब कफी बनाएर दिन्छु म बाजेलाई। You want to drink Nescafe सबले, אתה רוצה לשתות קפה?
למה לא?
Okay. बाजेलाई त मैले एक्सर्साइज पनि गराइसकेँ। अनि मैले बाजेलाई कसरी खाना खुवाउँछु, कसरी केयर गर्छु, कसरी नुहाइदिन्छु, यो सबै कुराहरू पनि हेर्नु मन लागेको छ भने मेरो पुरानो पुरानो भ्लगहरूलाई पनि चेक गरिदिनु होला है त। त्यसमा मैले सम्पूर्ण कामहरू तपाईँहरूसँग मैले सेयर गर्ने कोसिस गरेको छु। मेरो ड्युटी र कामलाई तपाईँहरूसँग सेयर गर्ने कोसिस गरेको छु। आज भने चाहिँ कुनै पनि ठाउँमा केही घटनाहरू भएको भने थाहा भएन। 2-3 दिन भएको थियो, अलिकति बलागान भएको थियो। बलागान भनेको लथालुङ्गा क्या, हिब्रूमा बलागान भनिन्छ। इजरायलमा अलिकति गडबड भएको थियो। तर आज भने त्यस्तो कुनै पनि खबरहरू सुनिनँ, सायद बोजू नभएर पनि होला। अनि हामीले टेलिभिजन पनि त्यति हेरिन। खतुल पनि यहाँ सुतिसकेको छ, बाजेलाई पनि मैले सुताइसकेँ। अनि अब यो बेड मिलाउनु पर्ने काम छ। म हिजोदेखि तल नै सुतिराखेको छु बाजेको लागि। अनि आजको दिन त मेरो यसरी नै बित्यो। अनि I love to share my every moment with you guys. English मिले कि मिलेन थाहा छैन मलाई, तपाईँहरूसँग चाहिँ मेरो हरेक एक्टिभिटिज, हरेक पल चाहिँ सेयर गर्नु एकदमै मनपर्छ। सो आजको भ्लग पनि तपाईँहरूलाई मन पर्यो होला। अनि मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्नु नभुल्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिन पनि नभुल्नु होला। अनि अब म पनि भ्लगलाई एडिट गरेर, इन गरेर अपलोड पनि गर्नुपर्ने हुन्छ। So thank you so much for watching and see you in the next vlog. Bye bye guys.